आज फेरि यहाँ हाम्रो सानो बहिनीको जन्मदिनको कार्यक्रम ल्याएर आउनु भएको छ यहाँ उहाँको आप्पाले। ल सो नमस्ते फेबुलो, हजुर कहाँदेखि भन्नुभयो?
हेलो, म सुम्बुङदेखि हो,
सुम्बुङबाट। तपाईँ उता कहाँ बस्नुहुन्थ्यो अरे?
म जोधपुर राजस्थान।
त्यहाँ बसेर जोड हेर्नुभयो भिडियो।
हजुर हजुर, एकदम जोरदार, पहिलादेखि सुरुदेखि हेरेको तपाईँको भिडियो, त्यही भएर यहाँ आउने चाहिँ पुरा इच्छा थियो, इच्छा पनि मेरो पुरा भयो है।
नानी आज कति पुग्यो?
आज 11 पुरा पुगेर अब 12मा।
आजदेखि चाहिँ 12। नानीको नाम आहाना के तामाङ?
आहाना राई।
आहाना राई। लु अब केक काटौँ है।
उयो
अन्त 11को पो काट्दैछ त केक त।
11।
ल लु सबैले आहाना राईलाई लु विस गरिदिउँ। ल to you, happy birthday to you, happy birthday Ahana.
मामालाई दिनु त
नानी लाऊ।
आपा
अब सबैलाई काटेर
यहाँ बाहिर दोकानमा बोलाउँदैछ। ल यहाँ चाहिँ आमेन आमेन।
आमे
यता आसेङ। ल
तपाईँ चाहिँ के खान्छ कि खान्न?
लु यता यता
खाँदैन चाहिँ लाग्दैन त।
यता चाहिँ
आङ
आमा के छ
आङी। ल
यो सानो
अब त्यसै गरी आज हामी समक्षमा भिडियो हेरेर आज आइपुग्नु भएको छ कहाँदेखि?
हामी बडा पुबुङ चियाबारी,
ल हजुरहरूले पनि यहाँ नानीलाई जन्मदिनको शुभकामना आशीर्वाद दिँदै है।
हामी बडा पुबुङ चियाबारीबाट है। नानीलाई धेरै धेरै बधाई, आशीर्वाद, राम्रो पढ्नु ल।
यहीँ छ यहीँ छ।
हिजो जस्तै केक ल्याउँछ पो त।
ल यहाँ उहाँहरू सबै पुबुङबाट। हजुर
रोटी
ल
यहाँ दलिदियो ल।
ल हो
उसको बर्थडे पो हो त, तिम्रो कहाँ बर्थडे हो?
ए यो लाइट
ल ह्याप्पी बर्थडे गर्नु।
ल कम कम बर्थडे आयस चेक के फर
ल ल अब यता टर्न आयो कहाँदेखि?
यता चाहिँ मगरजुङदेखि पऱ्यो, मगरजुङ र 6 माइल।
मङ्गरजुङदेखि 6 माइल।
हजुर हजुर, दिल्ली धेरै।
तपाईँ पनि दिल्ली बस्नुहुन्छ, धेरै हेर्नुभयो भिडियो, आज आइपुग्यो।
हजुर, बहुत दिन बादमा।
ल ल हजुरले पनि हाम्रो नानीलाई। यहाँ चाहिँ तपाईँको छोरी।
ह्याप्पी बर्थडे मेरो छोरी आज।
होइन नि, यहाँ हो छोरी त।
बहिनीलाई thank you भनिदियो।
ल गड ब्लेस you. ल केमा ल्याउनु
लाग्यो आयस ह्याप्पी बर्थडे तता।
ल भयो। अब यता हाम्रो कर्मुकोबाट लु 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 कर्मु लगाउ न, ए राम्रोसँगले अहिले भेट्छ। खोइ ह्याप्पी बर्थडे नाना भनेको।
सोचेको भन्दा बेसी भयो त झन् दामी।
अब के भनेको त हौ?
ल यहाँ पक्रिदिनुहोस् यसरी। Thank you भन्नु न। यो चाहिँ हाम्रो यहाँ नानीलाई म है र ब्रो अनि यहाँ च्यानलमा जोडिरहनु हुने हाम्रो सम्पूर्ण देश विदेशबाट होइन आज हेरिरहनु भएको दर्शकहरूको तर्फबाट नानीलाई चाहिँ एकदमै बर्थडे जन्मदिनको शुभकामना छ है। र यसरी नै धेरैजनाले अब आजभोलि यो घर अगाडि यसरी मैले जुन एउटा गोर्खाको घर जुन हराउँदै गएको कुरोलाई रिभाइभ गरेको नि त, पुरानो जमानालाई नभुलियोस् यो कुरोहरू भनेर आज यो नानीहरूले आएर यहाँ बर्थडे गरेर यो चिजहरू हेरेर गएको छ भने होइन, ए यस्तो रहेछ हाम्रो रीतिरिवाज भन्ने कुरोहरू बुझ्दै जान्छ। र तपाईँलाई पनि धन्यवाद, नानीहरू ल्याएर आउनुभयो होइन, तपाईँहरू पनि आउनुहोस् होला। यहाँ आएर खानै पर्छ, यहाँ गएपछि त्यहाँ अब त्यही जग्गामा पैसा फ्याँक्नै पर्छ भन्ने चाहिँ होइन क्या।
आएर एकछिन आफ्नो यसो घुमेर जाँदा पनि हुन्छ। यहाँ इन्ट्री पनि लाग्ने होइन, हाम्रो जुन कल्चर छ त्यो कुरोहरू सिक्ने हो, हेर्ने हो। यो विशेष नानीहरूलाई देखाउनु पर्यो हामीले है, त्यही मात्रै हो साथीहरू होइन। र दिन प्रतिदिन अहिले त यहाँ बर्थडे मनाउनु आइरहनु भएको छ, उहाँहरूले एक एकवटा आफ्नो आफ्नो कार्यक्रम लिएर आउनुहुन्छ र तपाईँहरू पनि आउनुहोस् होला भन्न चाहन्छु मेरोबाट है। र नानीलाई बधाई दिँदै तपाईँकोबाट केही थियो कि हाम्रो दर्शकलाई आज सन्देश?
ऊ मम्मी भन्दै।
लु मम्मीकोबाट अरे, लु लु लु, ए लजायो त अन्त। लु के छ के छ केही छ? ल अनि यहाँ हाम्रो अहिले आउनुभएको उहाँको है च्यानल, र उहाँको चाहिँ च्यानल रहेछ। तपाईँको के छ नाम च्यानलको?
बिन्ता गुरुङ भुजेल छ।
विनिता गुरुङ भुजेल। दुईवटा थर पो रहेछ क्या हो।
हजुर, मेरो हस्बेन्ड चाहिँ भुजेल हो, म त गुरुङ हो नि त।
ल भनिदिनुहोस्, के भनिदिनुहुन्छ दर्शकलाई आज?
हजुर, अब मेरो है च्यानल बिन्ता गुरुङ भुजेल, म है आज यहाँ दाइको उसमा आइरहेको छु। यसो मेरो च्यानल पनि नयाँ छ, तपाईँहरूले यसो है मलाई पनि फलोहरू सपोर्टहरू गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
हुन्छ, हजुरकोबाट केही थियो कि हाम्रो दर्शकलाई?
अच्छा, सर्वप्रथम त रब्रोलाई धेरै धेरै धन्यवाद, तपाईँले यति राम्रो जग्गा बनाइदिनु भयो यहाँनिर सबैजनालाई गेट टुगेदर गर्ने। र विशेष कुरा चाहिँ के थियो भनेदेखि हामी जति पनि यहाँ दार्जिलिङको यङ्स्टरहरू जति पनि बाहिर जानुभएको छ, तर त्यति बेला चाहिँ तपाईँको जुन चाहिँ भिडियो देख्छ हामीले धेरै रमाइलो लाग्छ, रमाइलो गर्छौँ।
एकदमै हजुर हजुर,
र जति पनि छुट्टी हुन्छ हाम्रो अफ हुन्छ, अफको दिनमा पुरा तपाईँको भिडियो हेरेर पुरा दिन हामी बिताएको छौँ। त्यो चाहिँ धेरै राम्रो लाग्छ हामीलाई।
एकदमै
तपाईँको भिडियो हेरेर चाहिँ के लाग्छ भनेदेखि हामी घरमै छौँ जस्तो लाग्छ।
एकदमै धन्यवाद
तपाईँको सबै अब यहाँको गाउँको चिजहरू देखाउनुहुन्छ होइन, सबै अब र मटेरियलहरू देखाउनुहुन्छ नि त, त्यसले गर्दा चाहिँ हामी घरमै छौँ जस्तो लाग्छ। र अफमा चाहिँ हामी तपाईँकै भिडियो हेरेर पुरा दिन बिताउने गर्छौँ।
धन्यवाद धन्यवाद। हजुरकोबाट केही छ कि भनिदिनुहोस्, के भनिदिनुहुन्छ?
मलाई चाहिँ नि यहाँनिर आउनु पुरा इच्छा लागिरहेको थियो, तिम्रो भिडियो देखेकै देखेँ हो।
हजुर हजुर,
आज हामीले जुन हाम्रो डिपार्टमेन्टबाट कलकत्ताबाट आउनुभएको है, हाम्रो डिपार्टमेन्टको हेड अफ डिपार्टमेन्टबाट सरहरू आउनुभएको थियो, सर म्यामहरू है, उहाँहरूलाई ल्याएर चाहिँ अब आजको डिनर चाहिँ यहाँ जुरेको रहेछ। एकदमै खुसी लाग्यो है र यो इच्छा पनि पुरा भएको जस्तो लाग्यो र तिमीलाई पनि एकदमै बधाई है।
यहाँ चाहिँ हाम्रो चाहिँ पुरानो दोस्ती हो नि त।
पहिलादेखि देखिरहेको है साथी है, अब जे जस्तो भए पनि अहिले यो स्ट्यान्डर्डमा आएको छौ है।
हजुर,
अब पहिला हामीले पुरा दिलाइ गरिबस्थ्यो, जिस्काइबस्थ्यो होइन, तर अब यो स्ट्यान्डर्डमा आयो है, एकदमै तिमीलाई बधाई है।
यो
अझै अगाडि जाऊ है,
चाहिँ सबै दर्शकहरूकै आशीर्वादले है।
अझै अगाडि गएको हेर्नु पाऊ होइन, यहाँदेखि यो अझै बढेर जाओस् यो तिम्रो बिजनेस, एकदम तिमीलाई शुभकामना मेरोबाट चाहिँ।
धन्यवाद धन्यवाद छ, धन्यवाद छ। र यसरी आज उहाँहरूले बिहान सबैभन्दा पहिला उहाँहरू आउनु भएको, अनि उहाँहरूले लु केकको कार्यक्रम भन्दा अहिले एकछिनमा गरौँ, किन हाम्रो अझै गोर्खे सन्तान भेला हुन्छ भनेको थिएँ मैले। ठ्याक्कै आज मजै भयो, राम्रै भयो।
हजुर, एकदम राम्रो भयो।
यहाँ चाहिँ हाम्रो यसरी कहिले नभेटे पनि तर सबै हामी एउटा सन्तान हो नि त है, हामी गोर्खे सन्तान भएको कारणले र मजै आइरहेछ।
पहिला यता खेल्दा म ब्रोलाई चाहिँ पहिला भेट्छ,
ल हवस्, तपाईँलाई धन्यवाद भन्दै यहाँ हाम्रो नानीलाई शुभकामनाको चाहिँ कमी हुनु भएन, बटङटङ आउनु पर्यो। ल केक पनि खाइहाल्नु पर्ने भयो।
केक पनि खानु पर्यो ब्रोले फेरि।
ओहो, प्लेट माग्नुहोस् न, भित्र लड्छ अहिले त्यसमा।
त्यही त भनेको त।
ए खाइहालेँ है साथीहरू,
एउटा म प्लेट लिएर आउँछु ल।
बबाल हानिदिउँ सेयर डङ्की डङ। ए कुबुङबाट आज कमानमा नगई नगई चाहिँ यहाँ आएर ढेँडो बजाउँदैछ।
उयो आलु दिनुहोस् न, आलु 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 दिनुहोस् न। खतरा ढेँडो बचाउँदैछ।
उहाँहरूले चाहिँ अहिले चाहिँ दर्रो ढेँडो बजाइदिइरहेको हो।
लोकल कुखुराको।
अनि यहाँ सोध्छ कि थप्नु पाउँछ भन्छ फेरि। रब्रोकोमा आएर चाहिँ अब त्यसरी सोध्ने हो त। खै यहाँ ल्याउनुहोस् न हौ भाइ, ओ भाइ ल्याउ न यहाँ डङ्की डङ पो भन्नुपर्छ यहाँ त हो।
टङ्की टङ है।
अब अघि बिचरा नाचेर थाकेको पनि छ फेरि यता दिदीहरू त हो। मजाले खाउँ है, बरु जाँदाखेरि गाडीमै सुतेर क्या आरामले।
हुन्छ हजुर, त्यस्तै छ अब विचार चाहिँ हाम्रो, सुतेरै जाने।
कस्तो के रहेछ टेस्टमा यसो भनिदिउँ है यहाँ।
ढेँडो त यो त कस्तो मिठो लाग्यो, खाना भन्दा पनि यो मिठो लाग्यो त मलाई त।
सबै एकदम। खासैमा मैले त ढेँडो खान्थिनँ, तर आज म चाहिँ खानाको सट्टामा चाहिँ ढेँडोको सट्टामा चाहिँ खाना मागेको थिएँ कि यहाँ अलिकति यहाँ भाउजूलाई मागेर खाएको त ढेँडै मन पऱ्यो फेरि, एकदमै बेस्ट।
ए हो, खास गोर्खेको फुड हो नि त यो चाहिँ।
होइन, पकाइ पनि राम्रो रहेछ नि त है,
हजुर।
फेरि होइन हौ, यो ढेँडो त स्वास्थ्यको लागि पनि राम्रो हो नि त खास।
एकदमै राम्रो नि।
अहिले कोदोको मोमोहरू खान्छ मान्छेले।
अब उहिलेको मान्छेले किन 100 इयर्स हिर्कायो त, सेन्चुरी किन हिर्कायो भन्दा यो चिजहरू खाएकोले गर्दा।
हो त,
अब अहिले हामी चाहिँ एकदम बासमती खाने बानी भएको छ हो, र हामी 60-70मा नै शेष हो नि त।
त्यसो हो।
त्यसले गर्दा हेल्थलाई यदि अलिकति लामो जिउनु छ भने चाहिँ यो चाहिँ तपाईँहरूले प्रायः जस्तै खानुपर्छ, दिनमा एकचोटि चाहिँ खाएको चाहिँ राम्रो है, हेल्थको लागि चाहिँ है।
हजुर। हजुर। अब च्याख्ला
अब आज मात्रै खाएर चाहिँ हुँदैन नि फेरि।
अब बोजूले के अरे च्याख्लाहरू, अब यहाँ अर्ग्यानिक च्याख्लाहरू छ, त्यो पनि किनेर लान्छ है
घरमा पनि बनाएर खानु पर्यो है।
हामी फेरि जतासुकै पकाउँदाखेरि मिठो हुँदैन नि, पकाउनु पनि
अहिले।
जान्नु पर्यो नि त है।
जान्नु पऱ्यो नि त लाइफ।
जान्नु पऱ्यो नि त।
अनि यहाँ उहाँले त खानुभएको होला पहिला, यता पहिला।
ढेँडो खानुभएको थियो अरे भन्नु न।
खाएको नि है।
हजुर, खाएको त।
ए उहाँ चाहिँ अलिकति बेसी लजाउनु हुँदो रहेछ।
सबभन्दा बेसी बोल्ने मै हुँ फेरि।
हामीले चाहिँ खाएको थिएन ढेँडो हो, आजै खाएको, फर्स्ट टाइम।
हामीले चाहिँ फर्स्ट टाइम आज ढेँडो खाएको।
ए करेन्टहरू त लागेन होला नि जिउमा, फर्स्ट टाइम खाएकोले।
खाएको मैले त।
अलिक धेरै बाँचौँ भनेर खाएको नि यो ढेँडो चाहिँ।
हेर्नुहोस् यस्तो राम्री मान्छेहरूले ढेँडो मुखमा हाल्दा नसुहाएको क्या। हाम्रो मान्छेले चाहिँ खानु ए हो, हाम्रो मान्छेले चाहिँ अलिक लजाउँछ, तर यहाँ कलकत्ता, दिल्ली कहाँ कहाँको अस्ति हैदराबादहरूको आएर खाएर गएको,
पाउनुको लागि खानु परेन नि त।
हजुर।
बाहिरको मान्छेले चाहिँ आएर यहाँ पुरा रुचाउँछ क्या, यो अर्ग्यानिक भनेर हाम्रो गोर्खे फुड भनेर चाहिँ रुचाउँछ क्या। अनि यो जुन तपाईँले खानुभएको घिउ दहीहरू छ, यो हाम्रो यहीँ गाउँकै गाईकै, अमुलको हामी चलाउँदैन नि त्यति, यहीँ गाउँमा अहिले छ गाईहरू हो।
हजुर।
पहिला त अझै मेरो घरमा पनि थियो, अहिले चाहिँ छैन हो।
हजुर। यो धानको चामल नि यताकै होला नि, धानको चामल पनि यताकै होला नि।
लोकलको चाहिँ फ्लेभर अर्कै आउँछ नि यहाँको चामल धानको हो यो,
हजुर त्यही त,
हजुर
उहीँ सोरेङको।
स्टोरको छ नि त।
यता त पुरै हुन्छ नि त धान छ नि त।
हजुर ल धन्यवाद हजुरहरूलाई है। ल केही थियो कि भन्नुपर्ने पुबुङवासीलाई केही छ कि तपाईँहरूकोबाट?
हुन्छ, धन्यवाद तपाईँलाई पनि।
अब हामी आयो है, तपाईँहरू पनि नेक्स्ट टाइम यसो टाइमहरू निकालेर आइदिनुहोस्।
हजुर यता चाहिँ फेरि अरू बेला खाने, सोमबार चाहिँ मासु नचल्ने रहेछ।
राम्रो रहेछ।
विषय अलिक भनिदिउँ त, मैले अलिक नबुझेको।
लु लु भन्यो, त्यही भन्दै भन्दैछ
होइन,
हजुर भन्नु।
र।
म पहिल्यै सानैदेखिको हो नि त सोमबार चाहिँ नखाने।
अरू खानुहुन्न, अरू बेला
सोमबार र फ्राइडे चाहिँ म कहिले खानु, फ्राइडे चाहिँ मेरो जन्मदिन हो, फ्राइडे चाहिँ।
फ्राइडे जन्मदिन त्यो दिन पनि खाएन।
सोमबार चाहिँ पहिलातिर चाहिँ फास्टिङ गर्थेँ कि, तर अब कतिवटा अब ग्यासको प्रब्लमहरूले गर्दाखेरि सोमबार चाहिँ अब मासुहरू त खाँदिनँ हो, अरू दिन त खान्छु।
ल अरू दिन पनि अन्त छोडेको भए त अझै राम्रो हुन्थ्यो नि हौ।
सक्दैन नि त त्यो चाहिँ। सोमबार त जस्तो पनि सक्छु फेरि।
ए हो ल त खै अब
हजुर। किन त अर्ग्यानिक हाम्रो दही घिउहरू छ, यो नै राम्रो हो नि त। कोही दिन त्यस्तो पनि खानु पऱ्यो नि त, सधैँभरि मासु मात्रै खानु भएन नि त।
हुनु चाहिँ यो राम्रो हो खास चाहिँ। अनि हाम्रो दिदीबहिनीहरूले चाहिँ बेसी के भन्छ यो फिटनेस हेल्थ जिउ घटाउनुको लागि चाहिँ फास्टिङ बसेर बसेर चाहिँ अहिले अल्सरको बिमारहरू निक्लिँदैछ, त्यो पनि याद गर्नु।
हजुर, त्यही भएर चाहिँ फास्टिङ बस्दिनँ
हजुर हजुर
त्यो जिउ सिउ घटाउनु पर्दैन, अब जे छ त्यही ठिक छ।
बरु। हजुर हजुर, त्यही ठिक छ।
अब व्यायाम गरिहाल्यो, नानी पनि हुर्किसक्यो, कहाँ जिउ घटाइरहने,
हजुर, भएर
हजुर
भोको बस्नुभन्दा बरु ड्याङ कि ड्याङ दर्रो हिसाबले खाने।
हजुर।
त्यो कसैले ए भुँडी लाग्यो जिउ लाग्यो भन्दैमा केही बिग्रिँदैन। जिउले मागेको भुँडीले मागेको चाहिँ खाने, बरु यसो अलिकति घरमा चाहिँ हार्डवर्क कामहरू गर्नुपर्छ अलिअलि, त्यो चाहिँ तपाईँको पच्नु पर्यो र
अनि हो है,
हेल्थलाई राम्रो
अलिकति पसिनाहरू जिउबाट निक्ल्यो भने चाहिँ राम्रो। अब हाम्रोले चाहिँ अहिले हेल्थ बनाउनुको लागि ए मोटायो भनेर भोको पेट बस्छ कि झन् बेसी रोग थपिन्छ।
हो त।
बेलुका झन् नखानु भन्छ अहिले जिउ घटाउनु।
कहिले नबस्नु त फास्टिङ। अब डक्टरले नै भन्छ दुईवटा रोटी खानु भन्छ, अन्त मर्दैन मान्छे दुईवटा रोटीले।
त्यही त।
रातभरि भोक लाग्छ दुइटा।
खोइ हामी हाम्रो फ्यामिली हामी त डङ्की डङ खाना खान्छौँ, तिनै टाइम पायो तिनै टाइम खान्छ हामी खाना।
हजुर हजुर
हजुर।
फास्टिङ सास्टिङको कुरो छैन यहाँ भनिदिएको मैले।
हजुर।
मासु पायो 24 घन्टै खाऊ, मेरो त सिधा कुरा, काम गर दर्रो होइन।
हो नि,
अब तपाईँ कस्तो खटिनुहुन्छ होइन, हामी त के हाल्यो छक्कै पऱ्यो हामी आफू नै।
देख्नुभयो होला आज
हो नि,
सबैलाई टाइम पनि पुऱ्याइरहेकै छु।
त्यही त।
हो त हो नि।
अब बिहान हाम्रो यहाँ टिमहरू उठ्छ 7-8 बजी ढिलै, तर म चाहिँ बिहान 5 बजी उठेर पानीको ट्रिप हो मेरो बिहानदेखि। ल तपाईँहरूलाई त्यही छ मेरोबाट सन्देश चाहिँ।
हुन्छ, हामी फेरि आउँछौँ।
अनि यहाँ हेर्ने साथीहरूलाई पनि म त्यही भन्न चाहन्छु, यहाँ धेरै साथीहरू आउनुहुन्छ।
यसो बिन्ता गुरुङ भुजियाको पनि यसो फलोहरू है।
ए यहाँ बिर्सेछ, यहाँ फेरि विनिता गुरुङ भुजेल पनि छ है फेदमा फेरि थपिएको। उहाँको चाहिँ प्राय दिदीबहिनीको चाहिँ दुईवटा थर हुन्छ, किन भन्दा चाहिँ उहाँहरूले चाहिँ त्यो मिलाएको अरे मिडलमा दुईपट्टिलाई नै खुस राखेको नि त।
हजुर
यता चाहिँ माइतपट्टि भयो, उता बुढापट्टि, त्यो नाम पनि हालेको कारण चाहिँ दुईपट्टिलाई मिलाएर राखेको हो।
हजुर हजुर
त्यसले गर्दा उहाँको च्यानललाई पनि तपाईँहरूले लाइक सेयर सब्सक्राइब फलो गरिदिनुहोस्।
हजुर
अनि विशेष मैले अघि भने फास्टिङ बस्ने काम चाहिँ नगर्नुहोस् मेरो देखाइमा चाहिँ।
होइन बस्दिनँ नि आजकल त।
उहिलेको माम आखे माम बस्थ्यो होला फास्टिङ?
बस्थ्यो हजुर हजुर, कस्तो लामो बात थियो नि।
खोइ 7-8 जना आमा नानीको आमाहरू कहिले फास्टिङ भन्ने कुरो गरेन त उनीहरूले।
12 जना। हजुर हजुर
लामो छ अहिले पनि छ त उहाँहरू।
हजुर बस्दिनँ नि आजकल त, कति साल
हजुर,
खुवाइ दर्रो काम दर्रो।
भयो त।
अहिलेको मान्छेको चाहिँ हल्का डाइट छिटै छिटै साइट अरे नि त हो। त्यो हो साथीहरू है। भोलि तपाईँलाई बिमार रोगले चापिसकेपछि तपाईँले खान्छु भनेर पनि नहुने रहेछ।
यहीँ हाल्नु।
त्यसले भन्दा रोग लाग्नुभन्दा बरु आफ्नो हेल्थलाई चाहिँ रुचेको चाहिँ खानुहोस् भन्छु म चाहिँ है। खानु चाहिँ नलजाउनुहोस्, मेरो चाहिँ त्यति नै छ। हामी बाँच्नु नै खानु पनि पर्यो
खानुको लागि।
खानु पनि पर्यो।
हजुर
होइन। मैले पहिला पनि भनेको भोकै बसेर चाहिँ आन्दोलन गर्दैन गोर्खाले भनेको,
हजुर हजुर
हो न हो,
दोकानदारी चाहिँ चलाउँदै गर हो कि होइन। जनता भोकै बसेर आन्दोलन गरेर हुन्छ?
हजुर।
हुँदैन।
अन्त त्यो जनता भोकै बसेर मर्छ, त्यो आन्दोलन कसले गर्ने?
फेरि नेताले माथि मिठो मिठो ठटाउँदो रहेछ हो। यहाँ हामी चाहिँ हडताल बस्ने चाहिँ हत्तु हत्तु हत्तु, त्यो चाहिँ हुँदैन।
अबुई।
अबको जनता चाहिँ गोर्खा चाहिँ भोकै बसेर आन्दोलन नगर, खाऊ डङ्की डङ खाऊ डङ्की डङ।
खानु रुच्यो त अन्त। अहिले खानु सक्दैन भनेर
ऊ ठटाए ठटाए मेरो गफले त निकै ताने निकै ताने गाडी मलाई लस पार्छ है।
अनि तपाईँ फर्स्ट आउँदा पुरा अल्छी लागेको थियो है।
अँ किन चाहिँ अल्छी लागेको?
होइन, पुरा अल्छी क्या, अब गीतहरू पनि बजेको थिएन, एकदम सुनसान थियो नि त।
गीतहरू पनि बजेको थिएन, सुनसान
अँ
गान्तोक पछाडि कस्तो मजा आयो अन्त।
तर अहिले चाहिँ हामी पुरा इन्जोय गऱ्यौँ, मजा आयो।
अँ तपाईँहरू चाहिँ यस्तो हो नि, बाहिरबाट मान्छे आएर चाहिँ गीत बजाएर झ्याउ झ्याउ गर्छ कि मजा लाग्छ।
फेरि नेक्स्ट टाइम
हजुर
यहाँ मलाई चाहिँ डेली बसेर यसरी शान्तिमा बस्नु मजा लाग्छ। फेरि यहाँ चाहिँ मान्छे कतिजना चाहिँ यसरी आएपछि यहाँ के को हल्ला छ,
हजुर हजुर
छैन, सुनसान।
छैन सुनसान।
खालि चराचुरुङ्गीको हल्ला।
त्यो सुन्नु जान्छ नि त अब चराहरू कराइरहेको।
यस्तै मन पराउँछ नि त मान्छेले।
अब आउनु थाल्यो चरा बास बस्नुको लागि, चारोहरू खानु आउँछ है। ल धन्यवाद छ आजको यात्रामा तपाईँहरूलाई।
हुन्छ, thank you हामीलाई है, तपाईँले पनि टाइमहरू
ल ल
दिनुभयो है,
दिनुभयो।
भयो हजुर।
हजुर धन्यवाद।
त्यसमा धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हिजो आउनुभएको भए यसरी बसेर बात मार्नु पाइन्थेन है फेरि।
आज त हामी राम्रो टाइममा आएको
राम्रो भएछ आजकोमा है।
स्याटरडे सन्डे चाहिँ अलिकति तपाईँहरूले फोन गरेरै आएको चाहिँ राम्रो।
समय।
हजुर,
तपाईँले चाहिँ फोन नम्बर लानु जरुरत छ अब।
नम्बर दिइराख्नु।
ल
यही छ नि त आउने हो
मलाई पनि धेरैले भन्छ
हामी थुप्रै आउनेवाला,
ड्राइभर
केही ल्याउँ तपाईँहरूलाई?
होइन सर,
फेरि आउनेवाला पुरै
भयो भयो सबै
सबै भयो।
छ नि त कि आउँछु भनेर भन्दै थियो साथीहरू हाम्रो।
तपाईँको छोराछोरी कहाँ हुनुहुन्छ?
हजुर, बेङ्गलोरमा छ।
बेङ्गलोरमा।
हजुर,
तपाईँ कमान
कमान हिँड्छु, दुईवटा छ।
पुबुङ कमान?
हजुर, हामी सबै यही हो है, एउटै।
ए सबै कमानमै हिँड्छ?
हजुर, ऊ मात्रै हिँड्दैन, हामी सबै
उहाँ चाहिँ कमानमा हिँड्छ, उहाँ चाहिँ मेरो भाउजू,
हिँड्दैन
बिगामा।
उहाँ चाहिँ अब छोरा दार्जिलिङमै पढेकोले गर्दाखेरि अब सँगै छोरासँग बस्नुपर्ने हुन्छ होइन। ऊ चाहिँ अहिले फिलहाल तल सिलगढीमा बस्छ।
नानी
नानी पढाउँदै
त मन पर्दैन सिलगढीमा
नानी पढाउनु,
हामी चाहिँ एउटै घरकै हो।
बस्नु त मलाई त एकदम यतै मनपर्छ गाउँघरै।
किन पढाएको त्यहीँ? त्यहीँ
नानी पढिन्जेल मात्रै बनाएको छैन गाउँ।
नानी चाहिँ अब तल पढ्छ नि त सिलगढीमा।
हाम्रो मान्छेको बुद्धि चाहिँ फेरि यहाँ कमाउँछ कमाउँछ सिलगढीमा जमिन किनेर घर बनाउँछ। के मन परेको मधेस
हामी त त्यसै अब नानी
हो नि,
होइन?
पढिन्जेल मात्रै।
तपाईँहरूले त पढाएर रेन्टमा बसेको हो, ठिकै हो।
हजुर हजुर
तर हाम्रो यहाँको कतिले चाहिँ प्लेन्समा जमिन किन्यो, खासमा चाहिँ किन किनेको मैले त्यो बुझेन हौ।
त्यत्रो पैसा हालेर फेरि है।
सबै
त्यो मच्छर घाँटीमा चाहिँ किन जानु?
त्यही त
त्यसो भन्छ,
उँधोकोले चाहिँ फेरि यहाँ किन्दैछ है,
त्यही त फटाफट
त्यसो भन्छ त अन्त
उँधोकोहरू यता आउँछ
हो
उँधोतिर किन्नु
है,
त।
मजा भन्छ त अन्त सिलगढीतिर।
केले चाहिँ मजा?
मजा हौ भगवान्, म त किनै बसेको जस्तो लाग्छ।
यहाँ किन यसो भन्छ त हामीलाई त फेरि अरूले भन्छ कि के अरे यस्तोतिर किन बसेको, उता के अरे यस्तो सिलगढीतिर कहीँ साइडतिर घरहरू जग्गा किनेर बस्नु नि भन्छ, कतिले त्यसो भन्छ त।
लास्टमा आउनु पर्यो गाउँघरै फेरि है।
अन्त उँधो बस्ने ऊ फेरि के बिहा पऱ्यो घरको केही मरो पर्दा चाहिँ यहाँ आएर गर्ने फेरि।
त्यसो भन्छ।
आउनै पर्यो।
त्यही त
मैले तपाईँलाई अघि भनेन, मलाई गाउँघरमै मनपर्छ, यतातिरै मनपर्छ भनेन। मलाई त सबैभन्दा बेसी यस्तो मनपर्छ, मलाई किन आउनु मन लाग्छ।
होइन, यो मेरो जग्गाको प्रमोट भनेको होइन, मैले चाहिँ अरूलाई पनि भनेको कि हाम्रो मान्छेले चाहिँ सिलगढीमै अब जग्गाहरू किनेको देख्छौँ, फेरि के भन्छ, ला म त लुटिएँ जग्गामा, मलाई त लुटेछ, फेक जग्गा बेचेछ मलाई भन्ने पनि हुन्छ।
लाग्यो।
हुन्छ,
अन्त त्यही भएर चाहिँ किन किन्नु भन्ने नि मेरो कुरा चाहिँ।
भाउजू
आफ्नै जग्गा छ त, यति राम्रो सुन्दर पहाड छ।
मेरो पुपुङ हो, मेरो पनि पुपुङै हो, पुपुङ बस्ती हो
टुरिस्टहरूले अहिले प्लेन्सकोले चाहिँ यो पहाड किन्दैछ फेरि।
हजुर, किन्दै हजुर।
यो हो मेरो।
हामी चाहिँ बेकुप भएर पहाड बेचेर तल मधेसमा जाँदैछ
जाँदैछ उल्टा
हजुर
मच्छर गाडीमा। अहिले तपाईँ सिलगढीमा यसरी बाहिर बसेर भात खानु सक्छ?
कहाँ सक्छ
सक्दैन,
सक्दैन नि, बत्ती बिनै
अबुई
झ्याम्पलले हानेको जस्तो मच्छर आउँदो रहेछ त्यहाँ।
हो त अन्त।
हो त अन्त।
कत्रो कत्रो सुँड थियो मच्छरको, अम्मा हो।
फास्ट भएको।
ल मजा आयो है।
हजुर
ल हस्, धन्यवाद, बाई बाई गरिदिउँ है।
हुन्छ सबैलाई।
बाई बाई सबैजनालाई।
ल।